Hello guys, welcome my new vlogs. फेरि म आज आइसकेको छु। I hope सबैजना ठिकै हुनुहुन्छ होला, म पनि ठिक छु।
कान्छोलाई समात है, खुट्टो फर्किन्छ नि उसको त फेरि।
अनि म चाहिँ फेरि आज यसो ड्युटीबाट आएर सुतेर ड्याङ्गै हिँडेको होइन।
कान्छोको खुट्टो फर्किन्छ है, समात नि कान्छोको।
अब सो यहाँनिर चाहिँ म पोखरीनिर आइपुगेको छु नि त। अनि यो पोखरी हो, यहाँनिर मान्छे हिँड्दा मेल्ट भइसकेको रहेछ नि, पानी उतो हेऱ्यो बिचमा त देखिसक्यो नि त, है छेउमा नै आउँछ।
छेउमा नै अब आउँछ होला।
यस्तो देखिरह, मौसम चाहिँ ठिकै छ। अनि साथीहरू छन्, अरू बेला चारजना हिँड्थ्यो, आज चाहिँ हामी पाँचजना छौँ। सो गाई चाहिँ अब यस्तै हो, चिसो घटाएको छ फाइनली, यतिको हिँड्न सकिरहेको छ। तर टोपी चाहिँ लगाउनु पर्ने रहेछ, किनभने धेरै भइसक्यो नि त टोपी लगाएको, अलिअलि हावाले पनि चिसो हुने सम्भावना चाहिँ धेरै रहेछ टाउकोमा चाहिँ, होइन भने चिसो छैन। मैले यहाँभित्र जम्मा एउटा लुगा लगाएको छु, अनि एउटा यो हुडी भनेको यसले खासै चिसो फ्याँक्दैन नि त, त्यही हो। अनि मैले फेरि जुत्ता पनि छैन आज, चप्पलमा आएको छु। उसले चाहिँ लगाएको छ, उसले चाहिँ दामी नै लगाएको छ जुत्ता, तर मैले चाहिँ लगाएको छैन, किनभने कतिको चिसो छ आज त्यो फिल हेरिदिनु त भनेर कि। ल हेर्नु गाइस, पानी मेल्ट भइसक्यो सबै, बिस्तारै हुँदैछ, पानी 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 भयो।
यो त पानी पानी हो गए।
अब यहाँ यो पुरै पानी बढ्छ होला नि पहिलाको भन्दा है, हिउँले गर्दाखेरि क्या।
यो महिना
हजुर
यो महिना
यो महिनापछि जाडो सक्यो क्या, लास्ट यही महिना हो। अनि अर्को महिना पनि हुन्छ अरे, 10-12 तारिकसम्म भनेको सुनेको छु मैले, 10-12 तारिकसम्म हुन्छ अरे अर्को महिना जाडो।
त्यस्तो चिसो त भइ नै रहेको।
नयाँ चिज देख्न पाइयो यार बेलारुस आएर।
के देख्यो?
यी के त हिउँ देखेन नि, जङ्गल देखेन, यस्तो नाङ्गै पोखरी जमाइ देखेन।
किन ब्रेक फेल हुन्छ हौ
केटाहरू किन ब्रेक फेल हुँदैछ भन त, भन भने किन ब्रेक फेल भएको?
हामी दुई भाइ आज दुई बहिनी लिएर।
त्यो चुइगम लिएर आउनु भनेको चुइगम
तर यो के कारणले चाहिँ फुसेको ढाड सड्क्यो भन्ने कुरो यहाँ त्यो चाहिँ निष्कर्ष निकाल्नु पर्ने भयो क्या।
अनि त्यसले हो नि त नि
बेडले ढाड सड्केको
ढाडमा मेरो यो भाग दुख्यो, यो भाग।
त्यो पोजिसनमा
यो दुइटा उयो भएको थियो होइन।
के पल्ट्यो?
मैले बिचलाई लगाउनु लागेको थियो बेडले गर्दा।
मेरो अनि अघि जम्मै चिप्लो हात छिरेको फटक्क गर्थ्यो भन।
भरे आयो भने त म त्यसलाई आरामले गरिदिन्छु हो भने मजाले गरिदिन्छु हौ।
नै मलाई विश्वास छैन। म त खान यहाँ के मुख आएन देखेर आयो मान्छेले।
दाजुहरूकै विश्वास छैन।
लजाएको हेर न,
मुख
लजायो लजायो, ए लजायो, भाग्यो भाग्यो भाग्यो। ल यार भाइ त लजाइदिएर
झन्डै लडेन,
झन्डै लडेन साथीहरू, लजायो भाइ चाहिँ लजायो भिडियो बनाउन। अनि म चाहिँ अब बनाउँछु है। अनि यस्तै छ, आज चिसो कम छ, धेरै नै कम भयो। अब छिटै नै गर्मी महिना सुरु हुँदैछ, सिजन चेन्ज हुँदैछ, आफ्नो ख्याल राख्नु होला सबैजनाले है त। अनि त्यही हो, विदेशी घुम्नु भने यस्तै हुँदो रहेछ, देखियो होइन। अझै अरू के के देख्नुपर्छ, के के भोग्नुपर्छ है साथीहरू, यस्तै छ। ल म अहिले फेरि अलि परतिर बनाउँछु, जङ्गलको मात्रै कति बनाउनु है। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु, लाइक अनि बेल आइकनलाई यस्तरी दबाइदिनु होला है त। अनि आज चाहिँ हामी मार्केट जाँदैछौँ फेरि, त्यही हो। अनि धेरै नै चिसो कम छ अहिले चाहिँ, मैले पन्जा लगाएको छैन, जुत्ता पनि छैन, देखिराख्नुहुन्छ। अहिले एकदम पानी पानी छ नि, पानी पानी भइरहेछ सबैतिर, हिउँ नै हिउँ थियो। अब केही समय चाहिँ फेरि यो बाटोतिर पानी पनि हुन्छ होला, यता पनि पानी यता पनि पानी। अब गाडी आयो भने त हामी कता जाने, यतातिर जानु सक्छौँ गाडी आयो भने। त्यही हो भाइ, कस्तो मिठो हावा आयो भने, मिठो हावा आयो सर, हावा त एकदम दामी आयो त। अनि चिसो पनि हानेन, तर टोपी चाहिँ लगाउनु पर्ने रहेछ, टोपी चाहिँ लगाउनु पर्ने रहेछ। यत्तिकै पन्ध्र नलाए टोपी चाहिँ लगाउनु पर्ने रहेछ। यो कानमा चिसोले हान्ने क्या, जुत्ता लगाउनु पर्ने रहेछ। यो हिउँहरू पग्लेर चप्पलमा छिरेर मोजा लगाएको छु नि त।
यो कलमा होला।
ठिक हो, अहिले कलाम फोन गर्दैछौँ, म आउँदैछु। ओइ के देख्यो यहाँ? हेर्नु न, हिउँ छेडेर यस्तो सप्तकोशीको बाँधै छेडेछ नि। हेर्नु त, एकजना मान्छे यहीँ ल
कन्टेन्ट ना।
सप्तकोशीको बाँधै छेडेछ नि त यहाँनिर। सप्तकोशीको बाँध छेड्यो गाइज। यो अब यस्तै छ होइन। म चाहिँ now बेलारुसबाट। अनि सबैजनाले कसले हेर्दै हुनुहुन्छ भ्लग कमेन्ट गर्नु, कहाँदेखि हुनुहुन्छ होइन। अनि मेरो साथीहरू चाहिँ छन्, किनकि मसँगै हुने साथीहरूले चाहिँ पर्दैन। सो दामी छ, अर्को नेक्स्ट भ्लग कस्तो ल्याउँदा ठिक हुन्छ त्यो कमेन्ट गर्नु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब, बेल आइकन थिच्नु होला है। सपोर्ट देखाइदिन पर्यो, माया गरिदिन पर्यो भन्छु। अनि म चाहिँ अहिले अब हिजो स्यालेरी आयो, बाँकी पैसा घर र रासन पानी लिनको लागि मात्रै राखेर फेरि मार्केटतिर जाँदैछु। अनि मेरा साथीहरू अगाडि आउनुहुन्छ। अहिलेको मौसम देख्न सक्नुहुन्छ कस्तो छ है। अब चाहिँ दिनदिनै मौसम चेन्ज हुन्छ नि त। अनि सोले हेर्नु, वाउ यार दामी देखिरहेछ हौ, कसम के बबाल देखिरहेछ यतिखेरको मौसम चाहिँ। र हाम्रो यहाँ बेलारुसमा हुने साथीहरूले के भन्छन् भने अहिले नेपालको हालत हेर्दाखेरिमा त एकदमै नाजुक छ नि त होइन, नाजुक भन्दा पनि धेरै नै बर्बाद छ नि त। र म यो ठाउँमा आउनलाई कति सङ्घर्ष गरेँ, ओए पानी हान्दैला भन्ने डर के साइडबाट। म यो ठाउँमा आउनलाई कति सङ्घर्ष गरेँ त्यो त मलाई थाहा छ नि त। सो मैले अरू अरूको कुरा सुन्दाखेरिमा के भन्नुहुन्छ भने, अरू अरूले के भन्नुहुन्छ भने ए अब जाने हो यस्तो उस्तो यहाँ त्यहाँ। गाइस यार, हामीले यहीँ आउन त कति सङ्घर्ष लगाएर आइयो है। मेन पावर दौड, वेट गर, महिनौ महिना वेट गर, अझै कसैको त वर्ष क्रस गरेर आएको नि त यहाँ। अनि इजिली उनीहरूले बिर्सिन्छन् त्यो दुःख। अनि घर जाने, यो गर्ने त्यो गर्ने, अर्को ठाउँ जाने, त्यस्तै हो कि केटा। सबजना स्थिर बस्छ, सङ्घर्ष गर, केही वर्ष टिक न ठाउँमा यार, हुन्छ त केही न केही होइन। काम भनेको हेर इजी छ त, दामी छ कि काम, यस्तो बवाल काम छ कि यार, मलाई चाहिँ बवाल लागेको छ ल। अब ड्युटी चाहिँ लङ टाइम हो, तर काम बवाल छ फेरि। चट्ट जाने हो, बस्ने हो, काम गर्ने हो, त्यस्तो हार्ड काम छैन। 60-70 वर्षको बुढी मान्छेहरूले काम गर्छन्, त्यति काम गर्नुपर्छ होइन। अलिकति चिसो मात्रै हो, तर 18-19 भनेको नर्मल डिग्री नै, नर्मल त ठिकै हो हाम्रो लागि। तर सधैँ गरिरहँदाखेरि अलिकति चिसो छ, त्यही अनुसारको हामीलाई रेस्ट पनि छ नि त। फेरि 2 दिन ड्युटी, 2 दिन छुट्टी, आनन्द मजा आएको काम। यस्तै हो, केटाहरू गर्नुपर्छ यार है। सब्सक्राइब गर्नुपर्छ केटाहरू, च्यानल सब्सक्राइब गर, टल्ल परेर नहेर है त। ल अहिले फेरि म भित्रतिरको बनाउँछु, यहाँ बढी हावा आयो, केही सुनिँदैन होला सायद है। हामीले प्रायः जसो होइन विदेश आएपछि कति छिटो बिर्सिन्छन् यार। नेपालबाट यहाँ आउनलाई कति सङ्घर्ष गरेर है, कति ठाउँमा दौडेर है, बल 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 ठाउँमा आइपुगेको हुन्छ। अनि उनीहरूले त्यो केही एक वर्षभित्रभित्र नै बिर्सिन्छन् कि त्यो त्यति मेहनत गरेर आएको कि यो ठाउँमा एक वर्षभित्र नै बिर्सिसक्छन् कि उनीहरूले। किनभने उनीहरू आएको लगानी उठिसकेको हुन्छ एक त होइन। अनि अर्को कुरा कति मेहनत गरेर आएँ त मैले त्यो ठाउँदेखि यो ठाउँसम्म, त्यो कुरा बिर्सिन्छन् क्या नेपाली दाजुभाइहरूले चाहिँ, कतिपयहरूले चाहिँ है, सबैजना होइन होला, कतिपयहरूले चाहिँ। सो म चाहिँ अब त्यस्तो गर्नेवाला छैन। मैले पनि पहिला होइन केटाहरू यस्तै भन्थेँ क्या, अब जाने हो एक ठाउँमा स्थिर बस्छु, यत्तिको भए त भइहाल्छ नि, आशा अझै बढ्छ के। त्यो एउटा लालचमा नफसौँ कि हामी। कति छ होइन, आफूले कति गरिरहेको छु, कति सङ्घर्ष गरेर आएँ मैले यो ठाउँसम्म, यही ठाउँसम्म आउनलाई होइन दिनरात नभनिकन यस्तो मेहनत गरेको छ, दौडेको छ, टेन्सनै टेन्सन है एकतिर। सो गाइज यार होइन, एक ठाउँमा बस, स्टिल केही गर, 2-4 वर्ष नआत्त, ढुक्कले बस। अहिले नेपाल परिवर्तन हुँदैछ, चुनाव हुन्छ, त्यस पछाडि बिस्तारै परिवर्तन होला, आफ्नो ठाउँ छ नि त सबै ड्याङ्ग हान्ने क्या है केटाहरू है त, त्यो गर्ने हो। आत्तेर केही हुँदैन, कहाँ कहाँ दौडेर के के गरेर आएको छ यहाँसम्म है, यस्तो ठाउँसम्म आइपुगेको छौ तिमीहरू। सो त्यही हो मेरो सल्लाह चाहिँ। अनि भ्लग कस्तो लाग्यो भनिदिनु होला है। यस्तै छ अब विदेशमा दुःख सुख भनेको त्यो छुट्टै कुरा हो होइन। साथीभाइ छन्, म छु, सक्यो त यार। फ्यामिली कसैको पनि हुँदैन यहाँनिर, आइपुगेको सबैजना सङ्घर्ष गर्न आएको नि त। सङ्घर्ष गर केटाहरू, नमात्त होइन, ठाउँमा बसेका छौ, खाऊ पिउ, चिलमा काम गर, 2-4 वर्ष आनन्द स्ट्रगल गर, भोलि तिमीले सोचेको जस्तो हुनसक्छ नि त लाइफमा। के सपना लिएर आएको थियो त्यो पुरा गर न। अहिले गाइस ल सब एकदम जोडले बाडी आइरहेछ है बेलारुसमा।
बाढी आएछ अहिले पछाडितिर फर्किनु।
सक्नुहुन्छ बेलारुसमा एकदमै ठुलो बाडी आएको छ। यहाँको झारपात पनि यस्तो विधि देख्न सक्नुहुन्छ है। कति ठुलो बाडी छ है बेलारुसमा, हेर्नुहोस् त साथीहरू, यस्तो छ, यस्तो कर्नर कर्नरमा यस्तो ठुलो, यति धेरै उर्लिँदैछन् बाढीहरू। कम ठुलो बाढी आयो राइट।